हाम्रो काम गर्ने तरिका चाहिँ हाम्रो बदलिएन, हाम्रो आवश्यकता बदलियो, हाम्रो व्यवस्था बदलियो, हाम्रो संरचना बदलियो, हाम्रो मागहरू चाहिँ बदलिने भइहाल्यो होइन। तर हाम्रो चाहिँ गति मति, काम गर्ने शैली, तौर तरिका बदलिएन। त्यस कारणले अब त्यो नबदलिकन यो नयाँ परिस्थितिको हाम्रो चुनौतीहरू सामना गर्न सक्दैनौँ हामी। नयाँ आवश्यकताको पुरा गर्नको लागि नयाँ ढङ्गले नै काम गर्नुपर्छ। त्यसको लागि हामीले थोरै जानकारी मात्रै गराएको, यो आजको चाहिँ दिनमा धेरै अर्थ लाग्ने कुरा त होइन, तर तपाईँहरू सबैलाई जानकारी होस्, त्यही बाटोमा लाग्न सक्यो भने सबैलाई चाहिँ हित हुन्छ, कल्याण हुन्छ। समयको चाहिँ महत्त्व हामीलाई धेरै चाहिँ थाहै छैन। बेलायतले 200 वर्षमा गरेको विकास, चिनले आज 40 वर्षमा गरेको विकास, सिङ्गापुरले आज 60 वर्षमा गरेको विकास हामीले 20 वर्षमा गर्नुपर्नेछ। होइन भने हामी कता पछाडि पऱ्यौँ, कता पछाडि परिसक्यौँ। अर्काको प्रति व्यक्ति आम्दानी $60,000, $80,000, $90,000 छ, हाम्रो $1,000 बल्ल बल्ल कटेको छ। र त्यो जाँचोमा हामीले अब 25 वर्षमा पुर्याउने भने हाम्रो काम गर्ने तौर तरिका शैली बदल्नु परेन, हाम्रो सोच बदल्नु परेन। त्यस कारणले प्रदेश सरकारले के भन्यो भने यस्तो कार्यक्रमहरू गर्दाखेरि बढीमा 2 घन्टाभन्दा लामो कार्यक्रमै नगर भनेको छ। कार्यक्रममा चाहिँ यो अनावश्यक खर्च पनि नगर्ने भनेको छ। आज यो चाहिँ खर्च चाहिँ धेरै भएन होइन, पिपलको पातले चाहिँ टार्यो हुनाले चाहिँ धन्यवाद दिन चाहन्छु। नत्र एउटै यत्रो यत्रो खपेटा यहाँ चाहिँ छातीमा झुन्डाइदियो केही न केही, एउटैको 150-200 चाहिँ लाग्छ खर्च, फजुल खर्च त्यो, त्यसलाई अन्त्य गर्ने। यो अब चाहिँ प्रदेश सरकारले आयोजना गरेको कार्यक्रममा त्यस्तो ठुल्ठुलो ब्याग चाहिँ लगाउने हामी निषेध गर्छौँ। अब दिदीबहिनीहरूले अघि चाहिँ त्यहाँ बाटोमा चाहिँ धेरैले स्वागत गर्नुभयो नि, तर आज ठिकै गर्नुभयो किन सबैले हातमा गुच्छ लिएर चाहिँ स्वागत गर्नुभयो। फुलको गुच्छ लिएर स्वागत गरे पनि स्वागतै हो, बडैमानको 15 किलोले 15 किलोको मालाले स्वागत गरे पनि स्वागतै हो। स्वागत त दिलदेखि आउनु पऱ्यो नि होइन, त्यस कारणले मनैदेखि आएको स्वागत चाहिँ धेरै राम्रो हुन्छ। त्यस कारणले स्वागतको काममा पनि तडक भडक गरेर चाहिँ 80 धान्न नसक्ने गरेर चाहिँ खादा लगाइदिने, धान्न नसक्ने गरेर माला लगाइदिने होइन, अनि चाहिँ कपडा सपडा सब बिगार्ने गरेर अबिर चाहिँ के लगाइदिने। मुख्यमन्त्री या चाहिँ कोही मान्छे चाहिँ प्रमुख अतिथि भएर आएको छ, विजय प्राप्त गरेको होइन नि त, जितेको भए पो अबिर लगाइदिने। जनताको बिचमा आउँदाखेरि किन अबिर लगाइदिने, किन त्यस्तो खर्च गर्ने होला फजुल, यस्तो फजुल खर्च के नगर्ने भनेको छ हामीले एउटा कुरा। र प्लास्टिकको चाहिँ जन्य सामानहरू चाहिँ कहीँ कहीँ प्रयोग नगर्ने भनेको छौँ कार्यक्रमहरूभित्र। र कार्यक्रम गरेको चाहिँ संस्थाले कार्यक्रम गरिसकेपछि त्यो सबै फोहोर चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेको छ। अस्तव्यस्त भएर बनाएर फोहोर गरेर छोड्छौँ हामी, त्यो छोड्दाको शास्ति हुन्छ अर्कोलाई। तेस्रो कुरा, आज त यो त सार्वजनिक कार्यक्रम भएर पनि होला होइन, कति धेरै छ मञ्चमा भन्नुहोस् त। धन्न दिदीबहिनीहरू धेरै आउनुभयो, फुटबल हेर्न पनि आउनुभयो, हाम्रो कुरा सुन्न पनि आउनुभयो, इज्जत धान दिनुभयो यो आयोजक समितिले। कुनै कुनै ठाउँमा के हुन्छ थाहा छ, यता चाहिँ 300 मान्छे हुन्छ, यता चाहिँ 100 मान्छे हुन्छ। यो हाम्रो चाहिँ कार्यक्रमको नौटङ्की हो, यो नौटङ्की अन्त्य गर्नुपर्छ होला हामीले। मान्छे माथि राख्नु पर्ने हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ भने त्यो मान्छे बोलाउँदाखेरि नै आधा घन्टा लाग्यो होला। आज चाहिँ के अरे यहाँ चाहिँ हाम्रो बहिनी बहादुरलाई कोही ठाउँमा 1 घन्टासम्म चाहिँ मान्छे बोलाउन लागेको मैले घडी हेरेर विचार गरेको छु। अनि त्यहाँ माथि बसेपछि धेरैले चाहिँ मलाई माथि बोलाएपछि किन बोलाउन नदिया भनेर चाहिँ भरे आयोजकसँग झगडा गर्ने हुन्छ हाम्रो स्वभाव। फेरि दुई तिनजनाले बोलेपछि चारजना पाँचजना बोल्न थालेपछि उही कुरा दोहोरिन थाल्छ। यो त हामीले बुझेको कुरा पनि हो। त्यो समयको बर्बादी किन गर्ने? अनि भरे चाहिँ त्यो ठुल्ठुला मान्छे, मुख्य मान्छे जसले नीतिको कुरा बोल्छ, जसले कार्यक्रमको कुरा बोल्छ, जसले सरकारले के गर्दैछ भन्ने कुरा बोल्छ, उसले ऊ बोल्ने बेलामा चाहिँ आधा मान्छे नै हुँदैन। यो चिजको अन्त्य नभइकन हाम्रो मुलुकको विकास हुँदैन। यहीँबाट सुरु गर्नुपर्छ हामीले। र माथि चाहिँ नामै लेखेर राख्ने कुर्सीमा को कोलाई बोलाएको चाहिँ सरर त्यहाँ बसाउने, तिनलाई बोलाएर समयको बर्बादी नगर्ने, अध्यक्षलाई बोलाउने, त्यहाँ बस्नुहुन्छ जसले सभाको अध्यक्षता गर्नुहुन्छ, जो सभाको प्रमुख अतिथि हो त्यसलाई चाहिँ बोलाएर चाहिँ तपाईँको बसाउने। प्रमुख अतिथि आउँदाखेरि सभामा सबै अरू अतिथि आएर बसिसकेका हुनुपर्छ, सभाको मर्यादा हो त्यो। बाँकीहरू चाहिँ त्यही चाहिँ तपाईँको नाम लेखेर त्यही पहिले नै बसाइसक्यो। वक्ता चाहिँ जम्मा प्रमुख अतिथि सहित अरू थप दुईजनाले मात्रै बोल्ने, तिनजनाले मात्रै बोल्ने भनेको। प्रदेश सरकारले कार्य आयोजना गरेको कार्यक्रम प्रदेश सरकार अन्तर्गतका मन्त्रालयहरू या जिल्ला स्तरका कार्यालयहरू या स्थानीय कार्यालयले गरेको आयोजनामा योभन्दा बेग्लो भयो भने हाम्रो उजुरी हाल्नु होला, त्यसलाई हामी कारवाही गर्छौँ। र कार्यक्रम चाहिँ तपाईँको जम्मा तिनजना मात्रै बोल्ने, एकजनाले कार्यक्रम सञ्चालन गर्यो, अर्कोले सभापतित्व आसन ग्रहण गर्यो, सभापतिले आधा घन्टा बखान गर्यो, त्यस पछाडि फेरि भाग लाउने भनेर चाहिँ के गर्छ, एउटा चलाउने, एउटा सभापति हुने, अर्को यहाँ स्वागत गर्ने, अर्कोले धन्यवाद दिने र अझ कुर्सीहरूलाई धन्यवाद दिन मान्छे बोलाइराखेको हुन्छ, मान्छे हिँडिसकेको हुन्छ, कुर्सीलाई धन्यवाद दिइराखेको हुन्छ। यस्तो नौटङ्की गर्नु चाहिँ पर्दैन अब। त्यस कारणले एकजनाले सञ्चालन गर्ने, अध्यक्ष जो हुन्छ अध्यक्षले चाहिँ तपाईँको सञ्चालन गर्ने मान्छेले स्वागत गरिसके पनि हुन्छ, अध्यक्षले आसन ग्रहण गर्ने बेलामा थोरै 5 मिनट जति बोलेर सबैलाई स्वागत गर्ने, भरे समापन गर्ने बेलामा सबै आउनुभयो, हामीलाई हाम्रो चाहिँ के अरे निम्तोलाई स्वीकारेर आउनुभयो, सफल सब गर्नुभयो, धन्यवाद चाहिँ सकिन्छ र सभा विसर्जन हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ 1.5 घन्टा 2 घन्टाको भन्दा बढी लामो कार्यक्रम नगर्ने भनेर भनेको छौँ हामीले। मैले यो हाम्रो निर्णयको कुरा मात्रै सुनाएको तपाईँलाई, आज यो कुरा लागु हुने। त्यस कारणले यो चाहिँ कामको शैली पनि सुधारौँ, समयको महत्त्वलाई पनि बुझौँ भनेर यो काम चाहिँ सुरु गरेको छु। पहिलो कुरा मैले सानो मन्थन गरेँ। दोस्रो कुरा विकासको कुरा छ हाम्रो अहिले। अब हामीले ठिक चाहिँ योजना बनाएर पञ्चवर्षीय योजना होला, 10 वर्षीय योजना होला, 25 वर्षीय योजना होला, 5 वर्षभित्र यो काम गरिसक्छौँ भनेर योजना नबनाइकन काम गर्ने छुट कसैलाई छैन। हचुवाको भरमा बिना ताल सुर चाहिँ काम गर्ने छुट कुनै जनप्रतिनिधिलाई छैन। सबैले योजना बनाएको योजनाबद्ध चाहिँ विकासको चाहिँ आधारमा चाहिँ काम गर्नुपर्छ र उसले काम स्थानीय तहले चाहिँ योजना बनाउँदाखेरि प्रदेशको योजना हेरेर मात्रै बनाउनुपर्छ। प्रदेश चाहिँ उत्तरतिर जान खोज्ने, स्थानीय चाहिँ दक्षिणतिर जाने खोजेर चाहिँ हाम्रो चाहिँ राष्ट्रिय समृद्धि प्राप्त हुँदैन, जनतालाई चाहिँ सुखी बनाउन पनि सक्दैनौँ हामी। प्रदेशहरूले चाहिँ कार्यक्रम नीति योजना बनाउँदाखेरि सङ्घको चाहिँ नीति योजना हेरेर बनाउनुपर्छ। हामी एउटै ढुङ्गामा सवार छौँ। अघिल्लो सिटमा सङ्घीय सरकार छ, बिचको सिटमा प्रदेश सरकार छ, पछिल्लो सिटमा स्थानीय सरकारहरू छन् नि। त्यस कारणले जाने बाटो एउटै हो, हाम्रो पुग्ने लक्ष्य ठाउँ एउटै हो। त्यस कारण सबै एउटै दिशातिर एउटै पाइला चालेर एउटै चाहिँ काममा चाहिँ केन्द्रित भएर लाग्यो भने मात्रै हाम्रो एकीकृत प्रयासले हाम्रो मुलुकको विकास सम्भव छ। अहिले हाम्रो चाहिँ मुलुक के अरे प्रदेशमा हामीले दुई चारवटा कुरा मात्रै भन्छु मैले तपाईँलाई, धेरै समय छैन मलाई। एउटा के भनौँ, हाम्रो प्रदेश चाहिँ तपाईँको जलस्रोतमा धनी प्रदेश हो। बिजुली चाहिँ आजको दिनसम्म बिजुली उत्पादन गर्ने सबभन्दा चाहिँ धेरै बिजुली उत्पादन गर्ने 50% भन्दा बढी बिजुली उत्पादन गर्ने प्रदेश हाम्रो गण्डकी प्रदेश हो। आजको दिनसम्म हाम्रो प्रदेशले 50% भन्दा बढी उत्पादन गर्छ, अरूले बाँकी चाहिँ 6% त्यति उत्पादन गर्छ। 2 नम्बर प्रदेशले 1 मेगावाट पनि उत्पादन गरेको छैन बिजुलीको। तर यस्तो चाहिँ हुँदा पनि हाम्रो प्रदेशमा अझै पनि करिब 9-10% घरमा बिजुली पुगेको छैन। त्यस कारणले गण्डकी प्रदेश सरकारले के चाहिँ योजना बनायो भनेदेखि गत वर्ष हाम्रो एक वर्ष त बितिसक्यो, अब हाम्रो एक वर्ष चाहिँ के अरे दोस्रो चाहिँ आर्थिक वर्षको चाहिँ अब 8 महिना जति बाँकी छ। यो चाहिँ 2 वर्षभित्र उज्यालो गण्डकी प्रदेश उज्यालो प्रदेश हाम्रो नारा हो। गण्डकी प्रदेश उज्यालो प्रदेश, त्यसको लक्ष्य के हो भने गण्डकी प्रदेशको 5,78,317 घर धुरियो सबै घरमा बिजुली पुग्या हुनुपर्छ, बिजुली बत्ती बल्या हुनुपर्छ भन्ने हाम्रो योजना छ। हामी त्यो बालेर छोड्ने भनेको छौँ, यो वर्ष सकिन्छ हाम्रो काम त्यो। जहाँ चाहिँ तपाईँको यस्तो तारको चाहिँ नेसनल ग्रिड छैन, नेसनल ग्रिड नभएको ठाउँमा हामीले सोलर चाहिँ बालेर पनि सोलर बिजुली निकालेर पनि जनताको घरमा बिजुली पुर्याउँछौँ, पुर्याउने काम हामीले सकेका छौँ। 1600 घरधुरीमा यसपटक चाहिँ हाम्रो मुस्ताङका 1600 मुस्ताङ मनाङतिरका चाहिँ 1600 घरधुरीमा हाम्रो सोलर बिजुली बच्चा पुग्छ र त्यो घरमा त्यो चाहिँ ती घरहरू चाहिँ सबै उज्यालो हुन्छन् यसपटक। बाँकी चाहिँ तपाईँको तनहुँको, नवलपुरको र अरू चाहिँ केही जिल्लाहरूको बिजुली नपुगेका गाउँहरूमा यो वर्ष चाहिँ हामीले नेपाल विद्युत प्राधिकरणलाई कामको जिम्मा दिएका छौँ, पैसा हामीले छुट्याएका छौँ, योजना हामीले बनाएका छौँ, यो वर्ष पुरा हुन्छ उज्यालो प्रदेश गण्डकी प्रदेश अन्तर्गत। त्यसैको दोस्रो कार्यक्रम हाम्रो के छ भने धेरै गाउँहरूमा ग्रामीण विद्युतीकरणको नाउँमा या चाहिँ ठुलो चाहिँ तपाईँको वर्ल्ड ब्याङ्कले या एडिबीले या अरू चाहिँ नर्डिक फन्डले चाहिँ आयोजना गरेको फन्डिङ गरेको आयोजनाहरूमा त्यतातिर उत्पादन भएको या चाहिँ हेटौँडातिर उत्पादन भएको एकदम काठका चाहिँ पोलहरू हरियो पारिएका काठका पोलहरू हुन्छन् नि, भन्दाखेरि 50 वर्ष खर्च हुने ल्याउँछौँ हामी, 5 वर्षमा तिनले चाहिँ आफ्नो खुट्टा चाहिँ उसको खुट्टा भाँचिसकेका हुन्छ।
सबै तुर्लुङ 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 झुन्डिसकेको छ। असुरक्षा भयो, जनताको जीवनको सुरक्षा पनि भएन, कुनै पनि बेला आगलागी हुन सक्ने भयो, कुनै पनि बेला दुर्घटना हुन सक्ने भयो। त्यस कारणले गण्डकी प्रदेश सरकारले के भनेको छ भनेदेखि यो 5 वर्षभित्र हाम्रो प्रदेशको 57,000 चाहिँ जो काठे पोल छ त्यो काठे पोललाई हामी पुरा चाहिँ फलामको पोल अथवा स्टिलको पोल या चाहिँ तपाईँको एल्युमिनियमको पोलले चाहिँ हामी विस्थापित गर्ने भनेको छौँ। गत वर्ष पनि हामीले हजारौँ पोल चाहिँ गाडिसकेका छौँ, विस्थापन गरेका छौँ। यो वर्ष हामीले कमसेकम 17देखि 20,000 चाहिँ पोल विस्थापन गर्छौँ। तेस्रो चौथो वर्षमा पुग्दा नपुग्दा हामी सबै हाम्रो चाहिँ बिजुली पुगेका गाउँहरूको चाहिँ बिजुलीको पोल चाहिँ काठको पोल होइन, फलामको पोल हुन्छ भन्ने यो चाहिँ अभियान छ। त्यस कारणले अर्को 10 वर्षभित्र हाम्रो प्रदेशमा अहिले चाहिँ प्रत्येक घर घरमा यो वन जङ्गल धेरै बढाएको छ भनेको छ। जब तपाईँको उपभोक्ता समितिहरूले चाहिँ वन चाहिँ संरक्षण व्यवस्थापन गर्ने जिम्मा लिएपछि बढ्यो भनेको छ। त्यसको बढ्ने कारण अर्को पनि छ। आज गाउँघरमा चाहिँ खेतीपाती गर्ने चाहिँ चलन हरायो। त्यसमा 3 छाक चाहिँ तपाईँको खेतालाको लागि चाहिँ तपाईँको आगो बाल्नु पर्ने चाहिँ के अरे फुक्नु पर्ने चाहिँ टन्ट हरायो हुनाले हामीलाई दाउरा धेरै काट्नु परेन, पहिलो कुरा। दोस्रो कुरा सजिलोको लागि चाहिँ हामीले विदेशबाट ल्याउने चाहिँ तपाईँको सबै घर घरमा ग्यासको सिलिन्डर राख्न थाल्यौँ। हामीले आफ्नो आँगनको दाउरा बाल्न छोडेर विदेशको चाहिँ ग्यासको सिलिन्डर बालेर हामीले चाहिँ हाम्रो अरबौँ रुपियाँ हाम्रो गण्डकी प्रदेशको, नेपालको, इन्डियामा जान्छ। त्यसलाई चाहिँ रोक्ने काम गर्नु पर्यो कि परेन? त्यस कारणले हामीले बिजुली धेरैभन्दा धेरै निकालेर घर घरमा भएको चाहिँ तपाईँको ग्यास सिलिन्डरको ठाउँमा अब बिजुलीको चुलो चाहिँ स्थापित गर्ने अभियान सुरु गर्ने। यो वर्ष हामीले हाम्रो होमस्टे सुरु भएका घरहरूमा चाहिँ बिजुलीको चुलो निःशुल्क वितरण गरेर एउटा ट्रायलको रूपमा चाहिँ हामी अगाडि बढाउन खोजेका छौँ। अब हाम्रो सहर बजारमा चल्ने धेरै गाडीहरू बिस्तार बिस्तार बिजुलीबाट चल्ने गाडीहरू चाहिँ सञ्चालन गरेर अरबौँ रुपियाँ जो चाहिँ बाहिरबाट हामीले डिजेल ल्याउनुको लागि, पेट्रोल किन्नको लागि हामी खर्च गरिरहेका छौँ, त्यसलाई घटाउनको लागि र हाम्रो चाहिँ नेपालमा आफ्नै चाहिँ गण्डकी प्रदेशमा उत्पादन भएको बिजुलीबाट चाहिँ चल्ने गाडीहरू चाहिँ स्थापनाको लागि ठाउँ ठाउँमा चार्जिङ स्टेसनहरू स्थापना गर्दैछौँ हामी। चार्जिङ स्टेसनमा चाहिँ चार्ज गरिसकेका र बिजुलीको गाडी जो नेपालमा ल्याउने बिजुलीबाट चल्ने गाडीहरूको चाहिँ भन्सार सुविधा धेरै घटाएको छ सरकारले।